दर्शक महानुभावहरू, आज हामी जीवनका धेरै उकाली ओह्राली पार गर्दै जीवनको गोरेटोलाई अगाडि बढाइरहनुभएका खिमानन्द अधिकारीज्यूसँग कुरा गरिरहेका छौँ। उहाँ विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 सुनटाणीमा बस्नुहुन्छ। लामो समयदेखि यस ठाउँमा बसेर आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको छ र उहाँका बाल्यकालदेखि जीवनका अन्तरङ्ग कुराहरू आज हामी यो क्लिपमा चाहिँ गर्नेछौँ, साक्षात्कार गर्नेछौँ। बुवा, तपाईँ कति सालमा जन्मिनुभयो?
3 सालमा।
3 सालमा। भनेपछि अहिले 78 वर्ष हुनुभयो। जन्मेको कहाँ हो नि?
जन्मेको पाल्पा।
पाल्पा। पाल्पाको कुन ठाउँ?
पाल्पाको गुवा।
हुवा।
गुवा।
हुँगा। अनि पाल्पाबाट यहाँ कति सालमा आउनुभयो अथवा अन्त कतै बसाइ?
पाल्पाबाट 20 सालमा बुटोल आइयो।
ए, 20 सालमा बुटोल आइयो।
बुटोल आइयो, बुटोल।
पाल्पाको हुँगा त राम्रै ठाउँ हो त, त्यहाँबाट राम्रो किन त त्यहाँबाट बसाइँ सर्नु पर्यो?
राम्रो गुवा, राम्रो हो, राम्रो। त्यहाँबाट बसाइ सर्यो, अब बुवाले जानु, अब उतै बस्ने मधेसतिर भनेर त्यहाँबाट अब 20 सालमा आइयो।
ए, मधेसतिर बस्ने भनेर 20 सालमा बुटोल आउनुभयो। अनि बुटोल कति वर्ष बस्नुभयो?
बुटोल त बस्यो 37 सालसम्म।
37 सालसम्म त्यहाँ बसियो।
त्यहाँ बसियो।
त्यसपछि
त्यसपछि दुम्कीबास आइयो।
दुम्कीबास आइयो। अहिलेसम्म दुम्कीबासमै बसिँदैछ। लगभग 43-44 वर्ष यहीँ हुन लागे।
हुन लाग्यो।
अनि बाल्यकालमा तपाईँको बाल्यकाल कसरी बित्यो?
दुःख गरी गरी बित्यो बाल्यकाल त।
दुःख गरी गरी बित्यो है?
दुःख गर्ने। उता सानैमा अब 15, 14, 13, 14 वर्षमा बाटो खन्नु, बाटो खुल्यो नि 15 सालमा। बाटो खनियो फेरि पाल्पामा।
ए, बाटो खन्नुतिर।
बाटो खनियो। बाटो खनेर त त्यहाँबाट 20 सालमा मधेस आयो। मधेस आएपछि पनि अब भैँसी पाल्ने, गाई पाल्ने, अब जम्मै गोठालो गरी गरी बुढो भइयो।
ए, भैँसी पाल्ने बुटोलतिर त झन् चाहिँ उर्वर थियो। भैँसी कतिवटा छ भैँसी पाल्नुभयो?
भैँसी त चारवटा, पाँचवटा।
चारवटा, पाँचवटा, होइन?
पाँचवटा, उता रागा।
खेतीपाती कति बिघा जग्गा थियो बुटोलमा?
खेतीपाती 3 बिघा थियो।
3 बिघा जग्गा, होइन? अब परिवारको चाहिँ यसो बल भएको तपाईँ नै हुनुहुन्थ्यो होला।
म
परिवारको सङ्ख्या कति थियो?
सबभन्दा जेठो मै हो, मैले सबै काम गर्ने चाहिँ मै नै। भाइहरू पछि जन्मेको होइन। त्यो गर्दाखेरि सबै दुःख गरेँ भने धेरै।
ए। अनि त्यतिखेर चाहिँ अलिक कामको खोजी गर्नु पर्यो भनेर यताउति भारततिर जाने अर्ने अन्त जाने गर्नु भएन?
अन्त जाने कहीँ गइएन।
घर छोड्दै छोड्नु भएन?
घर छोड्दै छोडिनँ।
घर कृषि आरामसँग गरिँदै आइयो अहिलेसम्म।
कृषि, आरामसँग अहिलेसम्म।
अहिले त्यही निरन्तरता छ।
अहिले छ।
अनि यति धेरै 78 वर्षसम्म यो मानव जीवन भोग्दाखेरि तपाईँलाई मान्छेको जीवन भनेको के जस्तो लाग्यो?
मान्छेको जीवन जस्तो भने यस्तै राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो, होइन? 78, 77 बित्न जन्मिने भनेको त होइन, कति वर्ष अझै बच्ने थाहा छैन, अहिलेसम्म राम्रै आयो।
होइन, 100 वर्षभन्दा धेरै बाँच्नुहुन्छ, त्यो कुरो त ढुक्क भइयो, होइन?
दुःख भयो।
अब जस्तै कहिले दुःख परे, कहिले सुख परे, अब बुवा बित्नुभयो होला, आमा बित्नुभयो, होइन? अब कहिले खेत चाहिँ पहिराले खायो होला, खायो कि खाएन?
आमा बुवाले आयो, आएन हाम्रो त।
खाएन, होइन?
आएन,
अब कहिले के भयो?
कहिले के भयो?
तपाईँको स्वभाव देख्दा शान्त स्वभाव देखिन्छ, कसैसँग झगडा पऱ्यो कि परेन तपाईँको जीवनमा?
परेन, परेन। अहिलेसम्म कसैको
अहिलेसम्म कसैसँग दोहोरो बाजाबाज भएको छैन?
दोहोरो चर्को बोली पनि भएको छैन।
ए, चर्को बोली पनि भएको छैन। ओहो, धेरै राम्रो, धेरै तपाईँबाट धेरै शिक्षा चाहिँ हामीले लिनुपर्छ। अनि जे होस्, मानव जीवन भनेको सुख दुःखलाई झेल्दै जाने हो।
झेल्दै जाने
ठुलो भयो भन्नेले पनि केही पनि गरेको देखिन्न, ती पनि मरेरै जान्छन्, होइन?
देखिन्न। जाने हो।
हामी चाहिँ होइन केही गर्न सकिएन भने पनि बाँचिएको छ, बाँच्नु नै जीवन हो, सुख दुःख सहन पर्यो, होइन?
बाँच्नु सहनु पर्यो।
उही चाहिँ हावाहुरी सहे जस्तै
सहे जस्तै, सबै सहनु पर्यो, सहनु पर्यो।
सहन पर्यो। अनि बाल्यकालका साथीहरूको सम्झना गर्न मन लाग्यो भने को कोलाई सम्झिनुहुन्छ?
साथीहरू त खै सम्झिनै सकिएन है।
सम्झिनै सकिएन, बिर्सियो।
सम्झिनै सकिएन, बिर्सियो।
ए, अनि सबभन्दा जीवनमा मन पर्ने, आफूसँग मिल्ने, आफूलाई सहयोग गर्ने मान्छेको नाम भन्नु पर्यो भने कसलाई भन्नुहुन्छ?
खै त्यस्तो सहयोग गर्ने पनि अब त उही कोही भयो भने आफ्नै आफ्नै सुरले।
आफ्नै सुरले।
आफ्नै सुरले कसै त बाध्यता यस्तो गर्नु पऱ्यो, उस्तो गर्नु पऱ्यो भने आफ्नै सुरले मनले के भनेको छ त्यही हो। त्यो पछि त यस्तो गर्ने, अब जमराको त्यस्तो गर्ने भने त्यही हो।
त्यस्तो एकदमै मनले खामेको मान्छे?
खामेको भन्ने छैन।
मान्छे कोही छ? छैन, होइन? अब तपाईँको यो क्लिप चाहिँ युट्युबमा जान्छ, संसारभरिका मान्छेले इष्टमित्रहरूले हेर्नुहुन्छ। मानिसहरूलाई के सन्देश दिनुहुन्छ तपाईँले? धेरै झै झगडा होइन, लफडा फसाद देखिन्छ जताततै। मान्छेहरूलाई के सन्देश अथवा दाजुभाइहरूलाई, नेपालीहरूलाई, विदेशीहरूलाई पनि के शिक्षा सन्देश दिनुहुन्छ यो 78 वर्षको उमेरमा?
तर विद्या त यस्तो गाली नगर्ने, झगडा नगर्ने, लडाइँ नहोस् दाजुभाइमा। सबै दाजुभाइ हो नि त हामी त, होइन?
हो।
हाम्रो पाहाडहरू कहाँ हो, तिम्रो कहाँ हो, अर्को कहाँ हो, हाम्रो सबै एकै ठाउँमा सबै दाजुभाइ होइन?
हो।
दाजुभाइ, दिदीबहिनी, आमा बुवा हो कि होइन?
हो।
मेरो विचारमा यस्तो मैले यही भन्छु, झगडा चाहिँ नगर्नु, नलड्नु, मिलेर बसौँ, हाँसेर जीवन बिताऊँ, हो कि होइन?
मिलेर बसौँ, त्यही नै शान्ति छ, बिताऊँ। हो।
मेरो भनाइ।
हो। ल ल बुवा, तपाईँले धेरै राम्रो विचारहरू राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल ल।